दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हरे तेते। यस जगतका संसारका जति पनि कठिन भन्दा कठिन कामहरू छन्, यदि हजुरको कृपा भयो भने भगवान ती सबै कठिन कामहरू पनि अति सहज लाग्दछ। त्यसैले यस जीवनमा हे महावीर हनुमान, हजुरको कृपा अत्यन्त आवश्यक। सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधेराधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला। सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। प्रश्न गर्नुभएको छ, बिहान र बेलुका गरेर हनुमान चालिसा 7 पटक पाठ गर्दा हुन्छ कि हुँदैन भनिदिनुहोस् न भन्नुभएको छ। हनुमान चालिसा पाठ तपाईँले जति बेला जस्तो अवस्थामा पनि जुन सुकै बेला पनि तपाईँले हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ। तर कति बेला गरेको हनुमान चालिसा पाठ धेरै इफेक्टिभ हुन्छ भन्दा तपाईँले बिहानै ब्रह्म मुहुर्तमा उठेर स्नान गरेर शुद्ध वस्त्र धारण गरेर भगवान हनुमानजीको अगाडि बसेर तपाईँले हनुमान चालिसा पाठ गर्नुहुन्छ भने त्यति बेला गरेको पाठले तपाईँलाई धेरै फल प्राप्त मिल्छ र एकदम इफेक्टिभ पनि हुन्छ। मैले पहिलाका भिडियोहरूमा पनि बताउँदै आइरहेको छु, ब्रह्म मुहुर्तको समय भनेको भगवानको समय हो। भगवानको समयमा यदि तपाईँले कुनै पनि शुभ कार्य गर्नुहुन्छ भने त्यो शुभ कार्य छिटो भन्दा छिटो सिद्ध प्राप्त हुन्छ। त्यसै कारणले गर्दा यदि सकिन्छ भने ब्रह्म मुहुर्तमा उठेर स्नान गरेर शुद्ध वस्त्र धारण गरेर भगवान हनुमानजीको अगाडि बसेर हनुमान चालिसा पाठ गर्नुहोला। हनुमान चालिसा पाठ गर्दाखेरि त्यो ब्रह्म मुहुर्तको समयमा कन्टिन्यू 7 पटक तपाईँले हनुमान चालिसा पाठ गर्नुभयो भने त्यो अत्यन्त फलदायी हुन्छ र सिद्ध प्राप्त पनि हुन्छ। त्यसै कारणले गर्दा सकभर कोसिस गर्नुहोस् कि बिहान ब्रह्म मुहुर्तमै भगवान हनुमानजीको अगाडि बसेर हनुमान चालिसा 7 पटक पढ्ने कोसिस गर्नुहोस्। यदि त्यति मात्रै गर्नुभयो र यदि ब्रह्म मुहुर्तमै तपाईँ भगवान हनुमानजीको अगाडि बसेर हनुमान चालिसा पाठ गर्नुभयो भने त्यसको लाभको कुनै मुखले बयान गर्न सकिन्न, त्यति इफेक्टिभ र त्यति फलदायी हुन्छ। कोसिस गर्नुहोस् बिहान ब्रह्म मुहुर्तमा उठेर भगवान हनुमानजीको अगाडि बसेर 7 पटक हनुमान चालिसा पाठ गर्ने कोसिस गर्नुहोस्। बिहानै तपाईँले हनुमान चालिसा 7 पटक पाठ गरेर साँझमा बरु तपाईँले के गर्न सक्नुहुन्छ भने साँझमा भगवान हनुमानजीलाई धूप दीप नैवेद्य जल अर्पण गर्ने, श्रीराम नाम जाप्ने, ओम हम हनुमते नमः जाप्ने, त्यस पछाडि एक पटक हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले आरती गर्ने, पुष्पाञ्जली गर्ने, क्षमा याचना गर्ने र भगवानलाई नमन गर्ने। यसरी तपाईँले हनुमान चालिसा पाठ गर्नुभयो, यसरी तपाईँले हनुमानजीको आराधना गर्नुभयो भने एकदम सिद्ध हुन्छ, राम्रो हुन्छ, भगवान हनुमानजीको कृपा तपाईँमाथि हुन्छ। त्यसै कारणले गर्दा कोसिस गर्नुहोस् कि 7 पटक हनुमान चालिसा पढ्दा बिहानमा कन्टिन्युटी तरिकाले पढ्ने कोसिस गर्नुहोस्। अब 7 पटक हनुमान चालिसा पढ्नाले के फल प्राप्त हुन्छ भन्ने कुराहरू तपाईँमाझ प्रस्तुत गर्न जाँदैछु। एकदम ध्यान दिएर सुन्नुहोला र बुझ्नुहोला र बुझ्ने प्रयास गर्नुहोला र यी कुरालाई मनन गर्नुहोला र आफ्नो दैनिकी जीवनमा उतार्नुहोला। 100% ग्यारेन्टीका साथ हनुमानजीको कृपा तपाईँलाई हुनेछ। अब 7 पटक पाठ गर्दा के के फल प्राप्त हुन्छ त? ध्यान दिएर सुन्नुहोस्। सुरक्षा प्राप्त हुन्छ, सफलता प्राप्त हुन्छ, मानसिक शान्ति मिल्दछ, बल बुद्धि विद्या प्राप्त हुन्छ र आध्यात्मिक शान्ति मिल्दछ 7 पटक हनुमान चालिसा पाठ गर्नाले। अब विचार गर्नुहोस् कति अद्भुत रहेछ त हनुमान चालिसा। त्यसै कारणले गर्दा जीवनमा सब थोक छोड्नुहोस्, तर हनुमान चालिसा पढ्न र हनुमानजीको आराधना गर्न नछोड्नुहोस्। अनि अर्को कुरा, 7 पटक हनुमान चालिसा पाठ गर्नाले तपाईँको शरीरमा भएको 7वटा चक्र सक्रिय हुन्छ, ऊर्जावान हुन्छ अनि तपाईँको जीवनमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। अनि हनुमान चालिसा मङ्गलबार, शनिबार, अमावस्या, पूर्णिमा, रामनवमी, हनुमान जयन्ती यस्ता विशेष दिनमा हनुमान चालिसा पाठ गर्नाले अरू दिन पाठ गरेको भन्दा दोब्बर फल प्राप्त हुन्छ। कति अद्भुत छ त हनुमान चालिसा। देख्दा यत्रो सानो पुस्तक, तर तपाईँको जीवनमा दिनेवाला बेनिफिट कति हो कति। त्यसै कारणले पनि हनुमान चालिसा अद्भुत छ। अब पहिलो पटक 7 पटक हनुमान चालिसा पाठ गर्दा के हुन्छ त भन्दा तपाईँको सबै पाप कर्महरू नष्ट र तपाईँमा भएको नकारात्मक ऊर्जाहरू सबै खतम हुन्छ। अनि दोस्रो पटक 7 चोटि हनुमान चालिसा पाठ गर्दा तपाईँमा ऊर्जा प्राप्त हुँदै जान्छ, नबनेको रोकिएको कामहरू बन्दै जानेछन् र तपाईँमा आएको दुःख, पीडा, बाधा, सङ्कटहरू सबै दूर हुँदै जानेछन्। अनि तेस्रो पटक 7चोटि हनुमान चालिसा पाठ गर्दा तपाईको जीवनमा चमत्कार हुन्छ, तपाईको जीवन नै परिवर्तन हुन्छ र तपाईको हरेक कार्य सिद्धि हुन्छ। त्यसै कारणले गर्दा पनि हनुमान चालिसा एकदम अद्भुत छ। पहिलो पटक 7, दोस्रो पटक 7 र तेस्रो पटक 7 गरेर 21 पटक हनुमान चालिसा पाठ गर्नुभयो भने तपाईको कार्य सिद्धि हुन्छ। अनि तपाईले विधिपूर्वक ब्रह्मचर्य पालन गरेर शुद्ध रहेर भगवान हनुमानजीको लागि पूजा पाठ, जप तप, ध्यान, आराधना, मन्त्र जाप, संकल्प सहित व्रत राखेर हनुमान चालिसाको पाठ पूर्ण 40 दिनसम्म गर्नुभयो भने तपाई हरेक कुरामा सिद्ध हुनुहुनेछ। तर यसरी विधिवत सहित हनुमान चालिसाको संकल्प लिएर व्रत बसेर हनुमान चालिसा पाठ गर्दा ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। संकल्पित कार्य, त्यो पनि व्रत बसेर गर्ने कार्यहरूमा अलिकति विधिवत सहित जानुपर्ने हुन्छ र आफूले आफूलाई टोटल परिवर्तन गरी शुद्धताका साथ ब्रह्मचर्य पालना गरेर विधिविधान सहित तपाईले गर्नुपर्ने हुन्छ। कसरी गर्ने, के कस्ता हुन् त विधिहरू भन्ने कुराहरू मैले यसभन्दा अगाडिका धेरै भिडियोहरूमा बताइसकेको छु, गएर हेर्न सक्नुहुन्छ। यदि कुनै जिज्ञासा भएमा, प्रश्न सोध्न मन लागेमा कमेन्ट सेक्सनमा कमेन्ट गर्दै जानुहोला र तपाईले मसँग व्हाट्सएप कल मार्फत जोडिन सक्नुहुन्छ। व्हाट्सएप कलमा म तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।